राम नाम सत्य यो शब्द सुन्नासाथ तपाईको मनमा के आउँछ? मृत्यु अन्त्य कि जीवनको अन्तिम सत्य? तर सोच्नुहोस् त, यदि यही शब्दको पछाडि लुकेको कथा तपाईले सोचे भन्दा धेरै गहिरो र डरलाग्दो भयो भने के हुन्छ? आज हामी कुरा गर्दैछौँ एक यस्तो नेपाली चलचित्रको जसले केवल कथा मात्र होइन, समाजको कठोर वास्तविकता देखाउने हिम्मत गरेको छ।
यो ज्वालाले जिस्कायो भने तमीहरूको खरानी पनि नभेटिएला।
भिडियो निकै रोचकपूर्ण भएको हुँदा भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया नेपाली चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुहोला र भिडियोलाई सबैमाझ सेयर गर्नुहोला। दर्शकवृन्द, नेपाली चलचित्र उद्योग अहिले नयाँ चरणमा आइरहेको छ, जहाँ केवल मनोरञ्जन होइन, यथार्थ, अन्याय र समाजका कालो पाटाहरूलाई देखाउने प्रयास भइरहेको छ। यही लहरमा आएको चलचित्र हो राम नाम सत्य। नामले नै सङ्केत गर्छ कि जीवन अस्थायी छ, शक्ति अस्थायी छ, तर सत्य कहिल्यै लुक्दैन भनेर। उसो त राम नाम सत्य जब कुनै मानिसको अन्तिम यात्रा हुन्छ हामी सबैले सुनेका छौँ, तर यो चलचित्रले भन्छ कि के केवल मृत्यु नै सत्य हो? के जिउँदै गर्दा गरिएका कर्म पनि अन्तिम सत्य बन्छन्? यही प्रश्नले यो चलचित्रलाई सामान्य चलचित्रभन्दा अझै फरक चलचित्र बनाएको छ। त्यसैले चलचित्र राम नाम सत्य अझ विशेष मानिएको छ। माइकल चन्दको निर्देशन रहेको यस चलचित्रमा कलाकारहरू विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी लगायतका कलाकारहरूको दमदार अभिनय देख्न सकिनेछ। ट्रेलरकै आधारमा भन्ने हो भने चलचित्रमा सत्यको लडाईँ, अझ भनौँ भने समाजमा शक्तिशाली मानिसहरूले कमजोरमाथि गर्ने अत्याचार र त्यसको विरुद्ध उठ्ने एउटा आवाज हो राम नाम सत्य। यो चलचित्रले तपाईलाई मनोरञ्जन मात्र दिने छैन, यसले तपाईलाई सोच्न बाध्य बनाउनेछ, तपाईको दृष्टिकोण परिवर्तन गराउनेछ। कुनै कुनै दृश्यहरू यस्ता हुन सक्छन् जहाँ तपाई चुप लागेर बस्नै सक्नुहुन्न। चलचित्रको कथा पनि एकदमै दमदार भएको हुँदा तपाईलाई निकै मजा आउनेछ। उसो त चलचित्र राम नाम सत्य चैत्र 27 अर्थात् अप्रिल 10 देखि देशभर प्रदर्शनमा आउने भएको छ। चलचित्रको रिलिज मिति नजिकिँदै जाँदा दर्शकहरूको उत्सुकता भने बढ्दै गएको छ। चलचित्र राम नाम सत्य सबैको पर्खाइको चलचित्र बनिरहेको छ। समग्रमा भन्नुपर्दा राम नाम सत्य चलचित्र एक्सन, ड्रामा र सस्पेन्सले भरिएको चलचित्र हो। दमदार कलाकारहरूको अभिनय, रोचक कथा र राम्रो निर्देशनका कारण यो चलचित्र दर्शकका लागि विशेष छ। यदि तपाईलाई एक्सन, अपराध र समाजको यथार्थ देखाउने चलचित्रहरू मनपर्छ भने यो चलचित्र पक्कै पनि तपाईले हेर्नुपर्ने चलचित्र हो। सामाजिक कथा र यथार्थ कथालाई चलचित्र मार्फत देखाउन खोजेका कारण पनि चलचित्र दर्शकका लागि निकै विशेष मानिएको छ। चलचित्र राम नाम सत्य सपरिवारलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्रले एउटा छुट्टै इतिहास रचोस्। दर्शकवृन्द, अब अन्तिममा भन्नुपर्दा नेपाली चलचित्र उद्योगमा यस्ता फरक कथा भएका चलचित्रहरू निर्माण हुनु सकारात्मक कुरा हो। यस्ता चलचित्रहरूले दर्शकलाई मनोरञ्जन मात्र होइन, समाजको वास्तविकता पनि देखाउने काम गर्छन्। त्यसैले राम नाम सत्यले पनि दर्शकलाई नयाँ अनुभव दिने अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? चलचित्र राम नाम सत्य हिट हुन्छ कि हुँदैन? तपाईको विचार कमेन्टमा लेख्नुहोस् र यस्तै नयाँ नयाँ जानकारीका लागि भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियोलाई सक्दो सेयर गर्नुहोस्। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। जय गीत, जय सिनेमा।
मेरो माया सधैँ हजुरको छाया बनिरहनेछ।